सेवारो सम्पूर्णमाझ, म बिन्चा साबा। आज चाहिँ हाम्रो सेकेन्ड डे हो लिडरसिप एकाडेमीको। हिजो एकदम रमाइलो भयो, यति धेरै खुसी। लाइफमा एउटै कुरालाई डिफ्रेन्ट तरिकाबाट गर्न सकिँदो रहेछ र डिफ्रेन्ट कुराहरूबाट पनि धेरै कुराहरू एचिभ गर्न सकिन्छ भन्ने चाहिँ सिकेँ। त्यही आज पनि म के के सिक्छु म तपाईँहरूलाई भन्छु। So love you all, let's go. यसमा भए पनि चढेर जानुपर्ने हुन्छ किनभने केही छैन अहिले। आजको हाम्रो सेकेन्ड सेसन चाहिँ हिजो हामीले तिर प्रोग्रामहरू गरौँ, प्रोजेक्टहरू बनायौँ। आज चाहिँ हामी यसमा प्रोजेक्ट बनाउँछौँ। यहाँ हुनुहुन्छ हाम्रो टिमहरू। आज कति राम्रो राम्रो।
हामीले संसारको बारेमा कुरा गर्नेछौँ। हजुरहरूले बच्चा बेलामा काने खुसीवाला गेम खेल्नु भएको छ? के हुन्छ त त्यो गेममा? हजुर, एकजनाले चाहिँ कानमा एउटा शब्द भन्नुहुन्छ है, त्यो शब्द चाहिँ फेरि अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई भन्दा अन्तिममा पुग्ने व्यक्तिले चाहिँ सबैले सुन्ने गरी भन्दा चाहिँ त्यो शब्द चाहिँ बेग्लै अथवा उल्टो भएर निस्किन्छ है। यो के कारणले त्यस्तो हुन्छ होला?
मिसलिड, गलत।
संसारमा चाहिँ अवरोध बाधाहरू आएर है त्यस्तो हुन्छ। संसारमा यस्तै तपाईँहरूको पनि व्यक्तिगत जीवनमा यस्तो अवरोधहरू आएको छ कहिलेकाहीँ? संसार खराब भएको पाउनु भएको छ?
धेरैचोटि।
छ भने कसैले सेयर गर्न सक्नुहुन्छ है? कसरी सेयर गर्नुहुन्छ? तपाईँहरूलाई यहाँनिर दुई दुईजनाको ग्रुपमा चाहिँ डिभाइड गर्नेछु। एकजनालाई चाहिँ हामी एउटा हातमा चित्र दिनेछौँ र अर्कोले चाहिँ त्यो चित्रलाई ड्रइङ गर्नुपर्ने हुन्छ। तर त्यो ड्रइङ गर्दा पनि यहाँ नियमहरू छन् है। त्यो ड्रइङलाई चाहिँ तपाईँहरूले एकअर्कालाई देखाउनु भएन है। अनि त्यो ड्रइङमा यो त्यो नक्सा यसको हो भनेर भन्नु पनि भएन, कुनै गीतहरू गाएर सङ्केत पनि गर्नु भएन। अब कसरी संवाद गरेर तपाईँहरूले चाहिँ त्यो नक्सा बनाउनुहुन्छ है। ल, सबैजनाले आफ्नो यो वर्कबुक र पेन्सिल लिएर यता बाहिरतिर जाउँ न।
हेर्नु त पार्टनर हुनुहुन्छ कि हुनुहुन्न आफ्नो?
कस्तो प्रभाव पारिरहेको छ अघि भन्नुभयो नि, उसको बानी व्यवहारले मलाई रिस उठेको छ भनेर म नकारात्मक पनि फिडब्याक दिन्छु, तर फिडब्याक नकारात्मक हुँदैन है।
ला हो।
इम्प्याक्ट, प्रभाव, आफूमा कस्तो प्रभाव परिरहेको छ, उसले त सकारात्मकै त व्यवहार प्रदर्शन गरेको पनि त हुनसक्छ। नकारात्मक आफूमा परेको छ भने आफूले उसलाई नकारात्मक फिडब्याक दिने हो त?
होइन।
होइन। फिडब्याक जहिले सुधारात्मक हुनु पर्यो र फिडब्याक 80% चाहिँ सकारात्मक हुनु पर्यो र 20% चाहिँ संरचनात्मक। उहाँको व्यवहारमा के हुनु पर्यो, परिवर्तन भएर नयाँ व्यवहार पनि आउनु पर्यो र 80% चाहिँ हामीले एकदमै के गर्नु पर्यो, सकारात्मक दिने। रिस उठ्यो भनेर नकारात्मक तरिकाले फिडब्याक नदिने।
गर्नुभयो अरे कि उहाँको बुवाले पहाडै गाली गर्नुभयो अरे कि। अब अनि त्यो साथीहरूको छेउमा यस्तो गाली गरेपछि उहाँलाई यस्तो लज्जास्पद भयो अरे होइन, यस्तो लाज मर्नु भयो अरे। अनि उहाँलाई चाहिँ लाग्यो अरे, मैले यत्रो पढेर गर्दाखेरि पनि मैले आज यत्रो साथीको अगाडि बुवाबाट यस्तो गाली खाएर मैले यस्तो बेइज्जती हुनुपर्ने भन्ने उहाँलाई चाहिँ त्यसले चाहिँ नकारात्मक प्रभाव परेछ होइन। अनि त्यो भएपछि दिक्क लाग्यो अरे। त्यो भएपछि केही बोल्नु भएन अरे, त्यही बुवाको साइकल लिएर फेरि फर्किनु भयो अरे क्या, घरबाट बाहिर निस्किनु भएको, पानी ट्याङ्कीमा गएर 700मा साइकल बेचेर इन्डिया जानुभयो अरे होइन। अनि 2 वर्ष जति इन्डिया बस्नुभयो अरे, होटलमा भाडा मोलेर बस्नुभयो अरे होइन। अनि त्यो पछाडि अब के गर्ने, अब घर नगएर त भएन। अनि 2 वर्षपछि फर्केर आउनु पऱ्यो। तर उहाँले उहाँबाट फर्किँदा पनि एउटा कसम खानुभयो अरे क्या, जुन पढाइले गर्दा आज मैले यस्तो अपमानित बेइज्जती भएर मैले घर छोड्नु पऱ्यो, आजदेखि उपरान्त म किताब भन्ने छुँदिनँ भनेर चाहिँ आउनुभयो अरे क्या। अनि आएर त्यो पढाइलाई कन्टिन्यू गर्नु भएन अरे क्या, गर्नु भएन अरे। अनि उहाँले यो ट्रेनिङ लिइसकेपछि चाहिँ के सेयर गर्नु भने, म्याडम यस्तो भएको थियो, यदि त्यति बेला मेरो बुवाले यो एसबिआईको बारेमा थाहा भएको भए पक्कै पनि मेरो बुवाले हेर छोरा हरेस नखा है, यो एकचोटि त असफल भएको होस्, तेरो जीवन असफल भएको छैन, अर्को साल अलिक मेहनत गरेर पढ है भनेर मलाई फिडब्याक दिनुभएको म पढ्थेँ होला। अथवा मैले पनि यो ट्रेनिङ लिएको के भनेदेखि बुवाले दिएको फिडब्याकलाई म सकारात्मक रूपमा लिएर बुवाले जतिसम्म हिजो हाम्रो जुन मानसिक अवधारणा छ नि त होइन, बुवाले दिनुभएको फिडब्याक यो मेरै लागि हो, मैले बुवाले यस्तो गाली गर्नुभएको छ तर म अझै मेहनत गरेर चाहिँ बुवालाई म खुसी बनाउँछु भनेर यदि मैले यो सकारात्मक रूपमा लिएको भए पनि आज म अर्कै ठाउँमा हुन्थेँ होला म्याडम भनेर सेयर गर्नुभएको थियो क्या। मलाई त्यो चाहिँ पुरै घत लाग्यो क्या, हो नि त होइन भन्नुहोस् त, एउटा फिडब्याकले गर्दा उहाँको लाइफ नै अर्कै हुन्थ्यो होला, अहिले अर्कै भयो भन्ने सेयर गर्नुहुन्थ्यो होइन। एउटा त्यो भयो। हामीले 35-36वटा ट्रेनिङ मैले फेसिलिटेट गरिसकेको थिएँ भने 4वटा चाहिँ टट पनि दिएको थिएँ यसैको होइन। र अहिले यहाँसम्म आइपुग्दाखेरि लगभग 50-55वटा जति चाहिँ हामीले यो मैले आफूले फेसिलिटेट गरेँ 2 डेज लिडरसिप प्लस 4वटा अस्ति समेत गर्दाखेरि 5वटा टट पनि दियौँ भने अर्को हाम्रो चाहिँ यो हामीले इन्डक्सन चुलोको कार्यक्रम गरेको थियो सहाराले होइन, ग्रिन लोन फाइनेन्सिङमा। त्यसमा 145वटा चाहिँ अभिमुखीकरण कार्यक्रम पनि मैले गरेको थिएँ होइन। त्यो भन्दाखेरि के भने एउटा फिडब्याकलाई सकारात्मक फिडब्याक लिँदाखेरि चाहिँ आज म तपाईँहरूसम्म यसरी आएर सहजीकरण गर्न सक्ने भएको छु।
फिडब्याक यदि नकारात्मक फिडब्याकले तपाईँलाई कस्तो असर पर्यो, यसलाई पनि अलिकति यहाँ राखिदिनुहुन्छ कि भन्ने चाहिँ यो चाहिँ एउटा मौका पनि।
धन्यवाद विनोद सर। सर्वप्रथम त यहाँहरूलाई सकारात्मक फिडब्याक भन्दा पनि यहाँ तिनजना स्टुडेन्ट हुनुहुन्छ हिजोको, आज एज अ ट्रेनरको रूपमा हुनुहुन्छ। मैले उहाँहरूको पर्फर्मेन्स हेरेँ, उहाँहरूको पर्फर्मेन्स म नभएको बेला भिडियो पनि गराएको छु, त्यो भिडियो पनि हेरेँ होइन। हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूले बोलेरै चाहिँ राम्रो ढङ्गले कमाएर गरी खान सक्ने हुनुभएछ भन्ने लाग्यो होइन। यही कन्डिसनलाई हेर्ने हो भने कुसुम म्यामहरू आउनु भएको थियो, महेन्द्र गिरी सरहरूले चाहिँ झापामा राम्रो काम गर्दै गरेको वडाध्यक्ष, यङ खालको वडाध्यक्ष छ, त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले आउनुभएको थियो। म्यामहरूसँग भेट भयो। भेट्दै गर्दा लिडरसिप एकाडेमीको कन्सेप्ट आयो। आइसकेपछि मैले त्यति बेलै के पिक्चर बनाएको थिएँ, त्यो ट्रेनिङ सकिन्छ, सकिसकेपछि त्यो 40 जना थियो है म्याम, 40 जनाबाट कम्तीमा चाहिँ दुई चारजना एज अ ट्रेनरका रूपमा चाहिँ स्थापित हुनुहुन्छ भन्ने पिक्चर आएको थियो कि आज पिक्चरमा उहाँहरू 3 जना हुनुभएको छ। त्यसले गर्दाखेरि पोजिटिभ भनेको उहाँहरू आउँदै गर्दा पहिलो मिटमै ट्रेनिङ सकिन्छ, हुन्छ, कसरी हुन्छ भन्दा पनि त्यो ट्रेनिङबाट चाहिँ 3 जना ट्रेनर उत्पादन हुन्छन्। मैले 5 जना सोचेको थिएँ होइन, हुन्छन्। अनि मैले त्यो ट्रेनिङ चाहिँ कस्तो हुन्छ कसलाई चाहिँ सहभागी गराउने भन्दै गर्दा त्यो टिचरहरूलाई अलिक बढी त्यो ट्रेनिङमा हुनुहुन्थ्यो होइन। टिचरहरूलाई हुँदै गर्दाखेरि अहिले विभिन्न स्कुलका टिचरहरू हुनुहुन्छ, उहाँहरूले हिजो पढाउने शैली र आज पढाउने शैलीमा धेरै चेन्ज आएको छ होइन। हामीले जहिले पनि पोजिटिभ भाइब्सहरू दिन चाहिँ सक्नु पर्यो।
लगभग 81 सालतिर होला, ठ्याक्कै मैले साल चाहिँ बिर्सेँ। त्यतिखेर केन्द्रीय सरकारबाट चाहिँ 5 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, जसको चाहिँ महिला हिंसाको विरुद्धमा भनेर त्यो सशक्तिकरणको लागि आएको पैसा थियो होइन। त्यहाँबाट आएको पैसाले चाहिँ हामीले यो 7वटा वार्डमा, बुद्ध शान्तिको 7वटा वार्डमा चाहिँ महिला हिंसा विरुद्धको अभियान चलाएको थियौँ।
हामीले 3वटा होइबाट दिएका थियौँ र त्यहाँ एकजना मात्र थियौँ भने हामीले त्यो 3वटै होइबाट एडभर्टिजमेन्ट दिन सक्दथिनौँ। 6जना ग्रुपमा हुँदा एकजनामा भएको क्यापासिटी अर्कोजनामा नहुन सक्छ। जोसँग जस्तो क्यापासिटी छ त्यही क्यापासिटी युज गरेर हामीले आफ्नो बेस्ट दिनुपर्छ भन्ने तरिकाले एडभर्टिजमेन्ट दिँदा हामीले विजेता हासिल गरेको छौँ। यो
विकास गर्दाखेरि के कस्तो कुरामा ध्यान दिनुपर्छ त्यो सबैको चार्ट बनाएर गर्नुपर्ने थियो। त्यसमा चाहिँ हामी सफल भएको थियौँ। त्यहाँ हामी सफल हुनुको कारण चाहिँ उहाँ एकजना ट्रेनर एक्सपिरियन्स भएकोले उहाँले हामीलाई जसरी लिड गर्नुभयो, उहाँको लिड गरेको बाटोमा हामी हिँड्दै गर्दाखेरि उहाँले भनेको कुराहरू हामी मजाले सुनेर हामी सफल भयौँ।
This is break time. फुडहरू आउन लागेको छ।
भने आज चाहिँ त्यो परिकल्पना गरेको समाजलाई कसरी प्राप्त गर्न सकिन्छ भनेर त्यस विषयमा एउटा एक्सन प्लान बनाउँछौँ।
प्रत्येक ग्रुपबाट तपाईँले देख्न चाहेको समाजको सबैभन्दा धेरै प्रभावकारी र धेरै गर्न धेरै सजिलोमा तपाईँले कुन सम्भावित विकल्पलाई राख्नुभएको छ हो, त्यो विकल्पलाई यसरी नै यही फर्मेटमा आधारित रहेर प्रपोजल तयार गर्नुपर्नेछ। तपाईँहरूले समाचार हेर्नु भएको छ कि छैन?
हामीले 5 गतेदेखि 6 गतेसम्म चाहिँ साझेदारसँग समन्वय बैठक गर्ने भनेर गरेका छौँ।
वडा स्तरीय शैक्षिक कार्यक्रम सञ्चालन गर्नका लागि चाहिँ हामीलाई चाहिने आवश्यक, हामीले गर्ने क्रियाकलाप, आवश्यक सामग्री, हामीले गर्ने बैठक र कार्यक्रम सञ्चालन, कार्यक्रम सञ्चालन पछाडिको आफ्नो प्रस्तावनाहरू कसरी तयार गर्ने, कसरी सम्पन्न गर्ने भन्ने बारे खाका तयार गरेका छौँ।
क्रियाकलाप क्रमिक रूपमा गर्ने अनि जिम्मेवार व्यक्ति, समय अवधि, सुरु र अन्त्य, आवश्यक स्रोतहरू, सम्भावित चुनौतीहरू र अपेक्षित नतिजा परिणामहरू के के हुन सक्छन् भनेर हामीले क्रमैसँग लेखेका छौँ।
मुना बराल र
सेवा हो, मेरो नाम सुनिता साबा।
हामी ग्रुप 2बाट र हाम्रो अहिलेको समय सान्दर्भिकलाई हेरेर र अहिले चाहिँ हामीले कुन चाहिँ उद्देश्य राख्दाखेरि राम्रो हुन्छ र हाम्रो युथहरूले गर्न सक्छौँ र हामी स्वदेशमै रोजगार भएर स्वदेशमै केही गर्न सक्छौँ भनेर समक्ष सापेक्षलाई हेरेर हामीले हाम्रो उद्देश्य चाहिँ यहाँ तयार गरेको छौँ। यही अनुसार म हाम्रो उद्देश्यलाई एक्सप्लेन गर्न चाहेँ, कृपया ध्यान दिएर सुनिदिनु होला। हाम्रो उद्देश्य चाहिँ सहारा नेपाल स्थानीय सरकारको समन्वयमा मिति 2083 साल 3 महिना 15 गते सम्पन्न गरिनेछ बारिस्टा तालिम। बारिस्टा तालिमलाई लिएको छौँ हामीले चाहिँ। हाम्रो उद्देश्य मेन यही मिति हुन्छ, यही डेट भन्ने छैन, हामीले काल्पनिक रूपमा राखेको हो यो डेट चाहिँ, अन्यथा नलिनु होला। र यसै गरी हामीले क्रियाकलाप क्रमिक रूपमा गराउने भनेर तयार पारेको छौँ यो ढाँचा। यसै गरी प्रस्तावना तयार गर्ने चाहिँ हाम्रो विभिन्न जिम्मेवारी, हाम्रो ग्रुप छ, ग्रुप 2, उहाँहरूले अब विभिन्न जिम्मेवारीहरू पुरा गर्नुहुनेछ। त्यसमध्ये प्रस्तावना तयार गर्ने मुना र विनिशा, अनि साझेदारीसँग बैठक गर्ने चाहिँ हाम्रो युवराज र कविता हुनुहुनेछ। त्यसै गरी कार्यक्रम तयारी गर्ने चाहिँ हिमालय र लिजन हुनुहुनेछ। त्यसै गरी पत्राचार र सूचना गर्नुहुने चाहिँ शान्ति र सभ्यता हुनुहुनेछ। त्यसै गरी कार्यक्रम आयोजना गर्ने चाहिँ मुना र विनिशा। र समय अवधि चाहिँ हामीले अघि पनि मैले भनिहालेँ, काल्पनिक रूपमा गरेका छौँ। 2083 साल 2 महिना 12 गते सुरु हुनेछ। र त्यसै गरी अनि यो हाम्रो साझेदारी बैठक चाहिँ 2083 साल 2 महिना 13 गते। त्यसै गरी कार्यक्रम तयारी गर्ने मिति पनि 2002 महिना 14 गते र त्यसै गरी पत्राचार गर्ने समय 2 महिना 15 गते, त्यसै गरी कार्यक्रम आयोजना 2 महिना 16 गते र प्रतिवेदन तयारी 2 महिना 20 गते। यसै गरी आवश्यक स्रोत सामग्रीहरू चाहिँ हाम्रो बारिस्टा ट्रेनिङको लागि के के चाहिन्छ भनेर हामीले तयारी पारेका छौँ। Coffee powder, coffee maker machine, पानी, चिनी, दुध, चक्लेट पाउडर आदि। अरू पनि सामग्रीहरू आवश्यक पर्न सक्छ। हामीले यति चाहिँ अहिले बनाएको छौँ, हामीले सोचेर भ्याएसम्म। र यसै गरी प्रस्तावना माइनर पनि चाहिन सक्छ सामग्री, त्यसै गरी स्टेसनरी सामग्री पनि। अनि हामीले पत्राचारको लागि चाहिँ चिठी, अनि चिठी साधन तथा फेसबुक पेज गाउँपालिकाको हामीले लिएका छौँ। त्यसै गरी कार्यक्रम आयोजना, सहभागी सहकार्यता चाहिँ आवश्यक पर्ने स्रोत भइहाल्यो, चिया, खाजा आदि गर्नेछौँ। त्यसै गरी प्रतिवेदन तयारीका लागि हाजिरी बिल, भरपाई र फोटो हुनेछ। चुनौतीहरू चाहिँ त्यसै गरी हामीले यो उद्देश्य बनाइरहँदाखेरि चुनौती र परिणाम दुइटै एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसमा चुनौतीलाई पनि लिएका छौँ। चुनौती चाहिँ सबैलाई भेला गर्न अलिक कठिनाइ हुनसक्छ, किनभने युथलाई लिनुपर्ने हुन्छ हामीले एकदमै। त्यही पनि स्वदेशमै के गर्ने सोच भएको र विदेश गए पनि विदेशबाट पनि फर्केर स्वदेशमै के गर्न सक्नुहुनेछ भन्ने खालको युथलाई लिनेछौँ। त्यसै गरी अनि हामीले साझेदारी बैठकमा केही चुनौती देखेन, कार्यक्रम तयारीमा नि खासै केही चुनौती हुँदैन। अनि किनभने हामी एकदमै ग्रुप लागेर त्यस कार्यक्रमलाई सम्पन्न गर्न लाग्नेछौँ। त्यही भएर कार्यक्रम आयोजना चाहिँ सहभागीहरू समयमा उपस्थित नहुन सक्नुहुने हो कि भनेर एउटा चुनौती पनि छ। र प्रतिवेदन तयारी गर्न केही चुनौती छैन, किनभने हामीले हाम्रो कामलाई नै हो।
रिपोर्ट बनाउने। त्यसैले अपेक्षित परिणाममा चाहिँ हामीले प्रस्तावना तयार गर्दा प्रस्तावना तयार हुन्छ, त्यो सबैलाई थाहा छ। समन्वय बैठक सम्पन्न हुन्छ, साझेदारीमा बैठक हाम्रो र त्यसै गरी कार्यक्रम तयारी चाहिँ कार्यक्रम तयारी गरिनेछ र पत्राचार सबैमा पत्राचार हुनेछ र कार्यक्रम आयोजना कार्यक्रम सम्पन्न हुन्छ र प्रतिवेदन तयारी हुनेछ। यसै गरी हाम्रो उद्देश्यलाई हजुरहरूले सुनिदिनु भएकोमा धन्यवाद।
रहेको छ। यसका लागि आवश्यक स्रोत र साधन भनेको स्टेसनरी, ल्यापटपहरू रहेको छ। अब सब यसमा यो प्रस्तावना तयार पारिरहँदा सम्भावित चुनौतीहरू पनि आउनेछन्। यसमा आउने चुनौतीहरू भनेको प्रस्तावना प्रभावकारी नहुन सक्छ। जसै तसै लास्टमा नतिजा भनेको प्रस्तावना तयार हुन्छ।
आदरणीय प्रशिक्षकज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई म प्रतीक्षा काफ्लेको सादर नमस्कार।
वडा नम्बर 2बाट र हामीलाई चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ समय समयमा गरिदिनु भयो भने हामीले चाहिँ अब मान्छेहरूमा भएका पनि सबैमा भएका।
बुद्ध शान्ति 3बाट हामीले यो नेतृत्व एकाडेमी क्लास सिकेर धेरै धेरै कुरा सिक्यौँ। सामूहिक कार्य गऱ्यो भने सामूहिक कार्यमा जुन पनि जे पनि अगाडि बढ्न सक्छ, जहिले पनि अगाडि गएर कार्य गर्न सकिन्छ भन्ने कार्य सिक्यौँ। अझै नै यस्तो ट्रेनिङहरू दिइराख्नुहुन्छ भन्ने यति नै विषयमा।
नेतृत्व विकास लगायत धेरै कुराहरू सिक्न पायौँ। एक्लै कार्य गर्दा सफल प्राप्त हुँदैन र हामी समूहमा बसेर कुनै पनि कार्य गऱ्यौँ भने सहज रूपमा हामीले कार्य सम्पन्न गर्न सक्छौँ भन्ने शिक्षा पायौँ।
हामीले हाम्रो कृषिमै आधारित र विभिन्न सेक्टरमा आधारित स्रोतहरूको खोजी गरेर हामीले त्यसलाई अगाल्यौँ भने हामी यही ठाउँमा रोजगार हुन सक्छौँ। नेतृत्व विकासको कुरा आयो, भोलिका दिनमा हामी वडा, गाउँ, जिल्ला हुँदै केन्द्रसम्म पनि नेतृत्व गर्न सक्छौँ।
छैन
उहाँलाई
हाम्रो फोटो खिचेको।
हुन्छ, हस्, धन्यवाद सर। त्यसै गरेर रिजन खनाल हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहेँ।
हाम्रो ग्रुपको चाहिँ यसरी फोटो हुनुपर्छ नि यसरी।
शुभराज आचार्य, सभ्यता पौडेल, शान्ति रिमाल, मुना दुलाल,
ल
कविता शर्मा अधिकारी, विनिशा शाह,
ल त
ल बुद्ध शान्ति एक छ ए लोकेशन।
दीक्षा घिमिरे।
अनि MUNA।
अहिले चाहिँ म घर आइसकेँ अनि घरको साइडमा चाहिँ कम्पनीको काम भइरहेछ नि त, तपाईँहरू सुन्न सक्नुहुन्छ, साउन्ड डिस्टर्ब आइरहेछ। त्यो भएर चाहिँ म यो बारी साइड नेचरको ठाउँमा आएर तपाईँहरूलाई मैले 2 दिने ट्रेनिङमा चाहिँ है सधैँ सकारात्मक भएर चल्नुपर्छ र हरेक सिचुएसनलाई चाहिँ बुझेर जति पनि मानिसहरूको सोच विचारहरू छ त्यसलाई चाहिँ सही तरिकाले सोचियो र सही तरिकाले लग्यो भने चाहिँ अगाडि बढिन्छ।
र आफूमा भएको ट्यालेन्टलाई पनि बाहिर ल्याउने एउटा प्लेटफर्महरूलाई चाहिँ आफूले है सही तरिकाले चुनाव गर्न सक्नु पर्यो। र यो यति राम्रो प्रोग्राम ल्याउनु भएको हाम्रो बुद्ध शान्ति वडा कार्यालयको अनिल वाग्लेज्यूलाई पनि धन्यवाद। र हाम्रो वडाको अध्यक्षलाई पनि के भन्न चाहन्छु भने उहाँलाई तपाईँले पनि हाम्रो युवाहरूलाई लक्षित है यस्तै प्रोग्रामहरू ल्याउनु होला। खेलकुद बाहेक युवाहरूलाई कसरी प्रोत्साहन गर्ने, युवाहरूलाई कसरी उद्यमी बनाउने र युवाहरूले चाहिँ आफ्नो नेतृत्व कसरी गर्न सक्छ भनेर यसमा ध्यान जान्छ भन्ने मेरो आशा छ। सबैलाई thank you for watching. त्यही हो, सधैँ खुसी रहौँ, सधैँ स्वस्थ रहौँ, सधैँ सिकौँ। Love you all.